Explain the consumer equilibrium cardinal approach. ल, कार्डिनल एप्रोच अन्तर्गत चाहिँ कन्ज्युमर इक्विलिब्रियम एक्सप्लेन गर्नु पर्यो। कार्डिनल एप्रोच अन्तर्गत कन्ज्युमर इक्विलिब्रियम एक्सप्लेन गर्नु पर्यो। कार्डिनल एप्रोच भन्दा के हुन्थ्यो? MUX by PX, MUY by PY, MUM हुन्छ नि कार्डिनल। ध्यान दिनु है, कार्डिनल एप्रोच अन्तर्गत MUX by PX, MUY by PY, MUM हुन्छ है। अनि price of the goods, price of X goods यति, प्राइस अफ बनाना यति, कन्ज्युमरले चाहिँ 110 रुपियाँ चाहिँ एप्पलमा पैसा हाल्यो अनि बाँकी बनानामा हाल्यो होइन। Find the consumer equilibrium, consumer equilibrium निकाल्नु रे। When the marginal utility apple and banana, marginal utility of apple र बनाना हेर्नु त 1 2 3 4 5 6 7 सम्म छ हो। एप्पलको 800 700, एप्पल पनि घट्दै जाँदैछ अनि बनाना पनि घट्दै जाँदो रहेछ। अब यो दुइटामा चाहिँ कन्ज्युमर इक्विलिब्रियम बिचको ठ्याक्कै इक्विलिब्रियम कुन हुन्छ त्यो निकाल्नु भनेर क्वेसनले चाहिँ सोधो, ठिक छ। पहिला सुरुमा कन्ज्युमर इक्विलिब्रियमको के गर्नु पर्यो त, एक्सप्लेन गर भनेर भनेको छ। अब त्यो कन्ज्युमर इक्विलिब्रियम भनेको के हो भन्ने कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। अघि माथि पनि लेखिसकेका छौँ, फेरि यसलाई पनि के गर्नु पर्यो त, लेखिदिनु पर्यो है त। थोरै लेखिहालौँ न त, कन्ज्युमर इक्विलिब्रियम भनेको यो रहेछ भन्ने कुराहरू थोरै लेखौँ ल। ल लेखौँ, कार्डिनल एप्रोच, कार्डिनल युटिलिटी एप्रोच अन्तर्गत सबैले लेखौँ है। यो चाहिँ एप्रोच अन्तर्गत कार्डिनल युटिलिटी एप्रोचमा के हुन्छ त, there are two commodity, दुईटा कमोडिटी हुन्छ है। अनि त्यसपछि कहिले कमोडिटी कुन कुन हुनसक्छ त, good X and good Y हैन। जब चाहिँ कन्ज्युमरले चाहिँ हेर्नु त, consumer get equilibrium, consumer get equilibrium लेख्दै जाउँ लेख्दै जाउँ, when ratio of marginal utility and price of X goods, X goods भनेको के हो त, marginal utility of X divide by marginal price of X is equal to, मैले माथि भनेको छु हेर्नु है, is equal to ratio of marginal utility of price of utility and लेखिदिउँ and price of Y goods, Y goods भनेको मतलब MUY divided by price of Y and योसँग के इक्वल हुनुपर्छ, योसँग MUM है, and also equal to marginal utility of money. ल, मार्जिनल युटिलिटी अफ मनी। ल ठिक छ। ल भनेपछि के हुँदो रहेछ त, कार्डिनल एप्रोच अन्तर्गत चाहिँ के हुन्छ त, सङ्ख्यात्मक उपयोगिता विश्लेषण भनेको मतलब कार्डिनल एप्रोच अन्तर्गत चाहिँ price of the goods X is equals to marginal utility of goods के अरे मार्जिनल युटिलिटीको ratio of good X and the price of good X is equals to the marginal utility of ratio of marginal utility of goods Y and the price of the goods Y सँग के इक्वल हुने रहेछ त, marginal utility of money equal हुन्छ भने त्यसलाई चाहिँ कार्डिनल युटिलिटी एप्रोच भनेर भनिँदो रहेछ है, कार्डिनल युटिलिटी एप्रोच भनेर भनिँदो रहेछ। अब प्राइस अफ the Apple चाहिँ 20 रुपियाँ हुँदाखेरि बनाना चाहिँ 10 रुपियाँ हुँदाखेरि कन्ज्युमरले आफ्नो सबै इन्कम स्पेन्ड गर्ने हो भने 110 रुपियाँ नै इन्कम, हेर्नु है त, जब प्राइस अफ तपाईँको एप्पल हैन, एप्पलको प्राइस कति हुँदाखेरि? 10 रुपियाँ हुँदाखेरि। अनि प्राइस अफ बनाना चाहिँ कति छ त? ए, 20 रुपियाँ। अनि प्राइस अफ बनाना चाहिँ 10 रुपियाँ हुँदाखेरि कन्ज्युमरले चाहिँ सबै पैसा खर्च गर्दो रहेछ, होइन? यदि यतिको प्राइस हो भने आफूले जति कमाएको त्यति सबै किन्दो रहेछ है। जति कमाएको त्यति सबै किन्दो रहेछ। होल इन्कम चाहिँ 110, होल इन्कम चाहिँ 110। अब यहाँ क्वेसन अनुसार पनि जाउँ। फाइन्ड the equilibrium level निकाल्नु भनेको छ है। अब यो यहाँ हेर्नु त, मार्जिनल युटिलिटी अफ एप्पलको मार्जिनल युटिलिटी कति छ? 800, 700। बनानाको 500, 450, 400, 350, 300 छ भने यो अनुसार हेरौँ। पहिला युनिट अफ कन्जम्सन लेखौँ, एक्सप्लेन बाई टेबल मेथड भन्दा नि भयो है। टेबल मेथड अनुसारले एक्सप्लेन गर्दैछौँ भनेर है। एक्सप्लेनेसन टेबल। ल, हाम्रो के के छ त? यो युनिट अफ कन्जम्सन बनाउनु पर्यो। Unit of consumption, unit of consumption बनाउनु पर्यो है। युनिट अफ कन्जम्सन बनाउनु पर्यो। अनि त्यसपछि MU of apple, marginal utility of apple, marginal utility of apple. ल, यसलाई चाहिँ यहाँ लेट गरौँ ल। Let marginal utility of apple be X, marginal utility of banana be Y, banana be Y। ल, marginal utility of apple, marginal utility of banana कतिवटा छ त? सातवटा छ भनेपछि एमयुवाई बनाऊँ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। एमयुएक्स कति कति छ भन्दाखेरि तपाईँको 800, 700, 600, 500, 300, 400, 800, 700, 600, 500, 400, 300, 200। एमयुआई चाहिँ कति छ त फेरि? 550, 450, 500, 450, 400, 350, 500, 500, 450, 300, 350, 200, 250, 100। के हो? 250 पछि फेरि 200 नै रहेछ है। 250 पछि 200 नै रहेछ। हामीलाई के के चाहिने रे? एमयुएक्स, प्राइस अफ एक्स त छँदैछ होइन। एमयुएक्स बाई पिएक्स चाहिने, MUX by PX, MUX by PX चाहिने होइन। एमयुएक्स बाई पिएक्स चाहिने। अनि एमयुवाई बाई पिवाई पनि चाहिने। एमयुएक्स भनेको 800, अनि त्यसपछि पिएक्स भनेको हाम्रो कति छ त हेर्नु त। पिएक्स भनेको बनाना है, पिएक्स प्राइस अफ एप्पल, अनि पिएक्स भनेको एप्पल, बनाना भनेको प्राइस अफ why भनेको बनाना। के गर्नु पर्यो त हामीले? एमयुएक्स बाई पिएक्स भनेर, एमयुएक्स बाई पिएक्स भनेर 800 डिभाइड बाई तपाईँको 20 गर्नु पर्यो, 700 डिभाइड बाई 20 गर्नु पर्यो। ल, गर्दै जाउँ त। 800 डिभाइड बाई 20 गर्दाखेरि कति हुन्छ त? 40। क्यालकुलेट दिउँ। अनि 700 डिभाइडेड बाई 20 गर्दाखेरि कति हुन्छ त? 35। 600 डिभाइड बाई 20 गर्दाखेरि तपाईँको 30, त्यसपछि 25, त्यसपछि 20। क्यालकुलेट गर्नु ल। अनि 300 डिभाइड बाई 15, 15, त्यसपछि 10 भइहाल्यो होइन। ल, 20 छ, यहाँ 20ले डिभाइड गरेको। ल, अब एमयुआई बाई पिवाई, पिवाई भनेको चाहिँ हाम्रो कतिले डिभाइड गर्नु पर्यो? 10ले डिभाइड गर्नु पर्यो। ल, एमयुएक्स बाई पिएक्स भनेको मतलब एमयुएक्स बाई पिएक्स भनेको के हो त? एमयुएक्स भनेको 500 छ, पिएक्स भनेको यहाँ मैले यहाँ पिएक्स भनेर राखिदिएँ भने पनि हुन्छ है। यहाँ पिएक्स भनेर चाहिँ सबैमा चाहिँ के गर्नु पर्यो त? तपाईँको 20 20 20 20, पिवाई भनेको 10 10 10 10 राख्नु पर्यो। पिवाईले डिभाइड गर्ने हो भने अब पिवाई कति हुन्छ त? 500 डिभाइडेड बाई तपाईँको 10 गर्नु पर्यो, 50 होइन, 50, 45, 40, 35, तपाईँको चाहिँ 30, तपाईँको चाहिँ 25, तपाईँको चाहिँ 20 है। अब हामीलाई के निकाल भनेर भनेको छ भन्दाखेरि consumer equilibrium when marginal utility एमयुमा चाहिँ एप्पल र बनानामा चाहिँ कन्ज्युमर इक्विलिब्रियम निकाल भनेर भनेको छ। अब कन्ज्युमर इक्विलिब्रियम निकाल्नको लागि त के हुनु पर्यो त? एमयुएक्स बाई पिएक्स र एमयुवाई बाई पिवाई चाहिँ के हुनु पर्यो त? इक्वेल हुनु पर्यो। एमयुएक्स बाई पिएक्स र एमयुवाई बाई पिवाई चाहिँ के हुनु पर्यो त स्टुडेन्टहरू? इक्वेल हुनु पर्यो। अब भनेपछि यहाँ हेर्नु त, पिएक्स भनेको हाम्रो यहाँ 10 छ है। पिएक्स भनेको कति छ त? पिएक्स भनेको 20 छ। पिएक्स भनेको यहाँ माथि लेखिदिउँ म, पिएक्स भनेको रुपिस 20 होइन, 20, पिआई भनेको रुपिस 10। ल, अब इक्वेल एमयुएक्स बाई पिएक्स चाहिँ के हुनु पर्यो त? हामीले इक्वेल निकाल्नु पर्यो। इक्वेल निकालौँ, हेरौँ त यहाँ 40 हुँदा कहाँ छ 40? यहाँ हेर्नु है, marginal utility of X र प्राइस अफ एक्स एकचोटि युज गर्दाखेरि एमयुवाई बाई पिवाई चाहिँ कहाँ हुँदो रहेछ त? 3 नम्बरमा पर्दो रहेछ। भनेपछि यहाँ हेरौँ त, यहाँ रहेछ एउटा है। अर्को हेरौँ, अर्को हेरौँ, तल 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 छ है। अर्को फेरि कहाँ छ त? यहाँ रहेछ अर्को, भेटिरहेछ है। इक्वेल चाहिँ खोजौँ ल। अर्को कहाँ छ त? 30। Marginal of utility of X 30 हुँदाखेरि 2 नम्बरमा पर्दाखेरि मार्जिनल युटिलिटी अफ why चाहिँ कति कहाँ पर्नु जाँदो रहेछ त? तपाईँको 5 नम्बरमा पर्नु जाँदो रहेछ। अर्को यहाँ 25, 25 पनि भेट्यौँ। ल हेर्नु होइन, ठिक छ। यसो गर्नु साटो मैले तपाईँलाई सजिलोको लागि यसो गर्दै कस्तो हुन भएको। ल ठिक छ, यहाँसम्म ठिक छ। अब सुनौँ है त, अब इक्विलिब्रियम कन्डिसन कहिले हुँदो रहेछ त? एमयुएक्स चाहिँ हाम्रो कन्जम्सन एकचोटि युज गर्दाखेरि एमयुएक्स 40 हुँदाखेरि ठ्याक्कै 40 बनाउनको लागि वाइमा चाहिँ हाम्रो कति हुनुपर्दो रहेछ त? कति हुनुपर्दो रहेछ त? 3 चोटि युज गर्नु पर्दो रहेछ। भनेपछि कन्जम्सन यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ तपाईँको चाहिँ कन्जम्सन चाहिँ कन्ज्युमरको इन्कम, हाम्रो कन्ज्युमरको चाहिँ इन्कम चाहिँ कति छ त? कन्ज्युमरले कति कमाउनु सक्छ अरे? अघि हामीले निकालेको थियो कन्ज्युमरले कति कमाउनु सक्थ्यो? कन्ज्युमरले कति कमाएको छ? 110 रुपियाँ कमाएको छ भने, 110 रुपियाँ कमाएको छ भने जस्तै सुनौँ है त, यो यहाँ राखी हेरौँ कहिले इक्वल हुँदो रहेछ त, कुन बेला राख्दाखेरि चाहिँ के हुनु पर्यो त? MUX by PX equals to MUY by PY equals to MUM हुनु पर्यो। 300 डिभाइड बाई 10 30 कता त?
500, 450, 300 होइन? 500, 450, 500, 500 अनि यो 450। त्यसपछि यहाँ मिस्टेक सारेछ नि त मैले यहाँ। 500, 450, त्यसपछि 400, 500, 450, त्यसपछि 400, 350, 350, त्यसपछि 300, 250 र 200, 350। ल, क्वेसन यहाँ वाट्सएपमा पठाएको क्वेसन ग्रुपमा अघि तपाईँहरूले त्यहाँ पठाएको क्वेसन यहाँ मोबाइलमा हेर्दै सार्दाखेरि राम्रो देखिन कि। ल, अब इक्विलिब्रियम लेभल कहिले हुन्छ भनेर चेक गर्नु छ है। इक्विलिब्रियम लेभल चाहिँ कहिले हुन्छ भनेर हामीले के गर्नु छ त? चेक गर्नु छ। ठिक छ। इक्विलिब्रियम लेभल कहिले हुन्छ भनेर हामीले चेक गर्नु छ। ल, यहाँ हेर्नु है त। अब ल, निकाल्नको लागि के गर्ने पर्यो भन्दाखेरि प्राइस कति दिएको छ त? एक यहाँ इक्विलिब्रियम लेभल है त, चेकको लागि राखौँ। जस्तै तपाईँको कन्जम्सनले एउटा युनिट कन्ज्युम गर्ने हो भने त्यसको प्राइस चाहिँ 20 रुपियाँ राख्ने हो भने, प्राइस अफ एक्स चाहिँ 20 रुपियाँ राख्ने हो भने कन्ज्युमरले के गरिरहेको छ त? तपाईँको यहाँ हेर्नु त, प्राइस चाहिँ तपाईँको यहाँ तिनवटा युज गर्दाखेरि यसको प्राइस चाहिँ कति राख्नु पर्यो त? 10 राख्नु पर्यो। के हो नि भयो? टोटल हेरौँ त, तपाईँको 50 हुने। ठिक छ। ल, अब यहाँ फेरि अर्को पनि हेरौँ है त। तपाईँको यो दुई हुँदाखेरि हेरौँ है, इक्वल कहाँ जाने भयो हेरौँ है त, इक्वेलिटी पुऱ्याउँ है त। अब यहाँ दुई हुँदाखेरि प्राइस 20 प्लस प्लस कहाँसँग मिलेछ? यहाँ चारसँग मिलेछ है। 4 इन्टु 10 गर्नु पर्यो, कति हुन्छ यो? 40 प्लस 40 प्लस दुई दुना 40, 80 हुने भयो है, 80 हुने भयो। अब फेरि हेर्दै जाउँ, कहाँ इक्वल हुन्छ हेरौँ है। अब फेरि यहाँ पनि तल पनि यसो यहाँ 80सम्म छ, हामीलाई चाहिने त यहाँ हेर्नु त 110तिर छ। अलि तलैतिर गएर हेरौँ है त, अलिक तलै बसेर हेरौँ। तपाईँको कन्जम्सन 3 हुँदाखेरि प्राइस अफ एक्स चाहिँ तपाईँको कति छ त? 20 हो। प्लस यो 3 हुँदाखेरि यो चाहिँ कहाँसँग मिलेछ? 4 5सँग मिलेछ। यो 3सँग मिल्दाखेरि यसको इक्विलिब्रियम चाहिँ कहाँसँग मिलेछ? 5सँग मिलेछ। भनेपछि 5 इन्टु यसको प्राइस 10 हाल्नु पऱ्यो। कति हुने भयो? 5 इन्टु 10 प्लस 3 इन्टु 20 गर्दाखेरि 110। ल, यहाँ हेरौँ त, 110। कन्ज्युमरको इन्कम कति हो? 110। भनेपछि हाम्रो इक्विलिब्रियम कहिले मिल्न गयो भनेर हेर्ने हो भने चेक गर्दाखेरि इक्विलिब्रियम कहिले हुन्छ? क्वेसनले के सोधेको छ यहाँ? फाइन्ड the consumer equilibrium सोधेको छ। अब कन्ज्युमरको इक्विलिब्रियम कहिले हुँदो रहेछ त भन्दाखेरि यहाँ हेर्नु त, प्राइस अफ गुड एक्स चाहिँ तपाईँको 3 रुपियाँ हुँदाखेरि, ए गुड्स एक्स 3 हुँदाखेरि, अनि त्यसपछि हाम्रो प्राइस अफ गुड्स why चाहिँ 5 हुँदाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ त? के हुँदो रहेछ त? कन्ज्युमर इक्विलिब्रियम इन्कमसँग इक्वल हुँदो रहेछ। भनेपछि के गर्नु पर्यो त? 3वटा कन्जम्सन युज गर्दाखेरि वाइको चाहिँ कतिवटा कन्जम्सन युज गर्नु पर्यो? 5वटा कन्जम्सन युज गर्नु पर्यो। भनेपछि 3 र 5 चाहिँ के हुने भयो त? इक्विलिब्रियम हुने भयो है। यसरी मिलेको ठिक छ, राखेको यसको र यसको राख्दाखेरि यहाँ हेर्नु त, यहाँ चेक गर्दै चेक गर्दै चेक गर्दै गर्दाखेरि हाम्रो कति हुनुपर्ने रे? 110 हुनुपर्ने होइन। ठ्याक्कै कतिमा भयो त? 110 यसमा भयो। यदि यसमा पनि हेर्ने हो भने 110 हुन्छ कि हुँदैन एकचोटि हेरौँ है त। यसमा पनि हेर्ने हो भने यसमा चाहिँ के गर्नु पर्यो त? 4 युनिट 4 युज गर्दाखेरि प्राइस अफ why चाहिँ एक्स चाहिँ बनानाको चाहिँ 20 रुपियाँ, अनि 4वटा युज गर्दाखेरि यसमा इक्विलिब्रियम भनेको 6सँग मिल्न गयो। 6 युनिट चाहिँ के खाने भयो त? बनाना 4वटा युनिट किन्दाखेरि तपाईँको होइन, एप्पल 4वटा युनिट किन्दाखेरि बनाना चाहिँ कतिवटा युनिट किन्ने भयो त? यसले 6वटा युनिट किन्ने भयो। कति हुन्छ यो? 6 into 6 plus 20 into 4, 116 हुँदो रहेछ। 116 हुँदो रहेछ। मिलेन नि त है। केसँग मिल्यो त? कन्ज्युमर इन्कमसँग 110सँग मिल्यो। भनेपछि equilibrium, hence consumer equilibrium चाहिँ कति हुने भयो? 3 and 5, 3 units and 5 units for लेखम marginal utility of apple and banana, for marginal utility of apple and banana। ल, यो क्वेसनले हामीलाई के नबना भनेको छ? बना भनेको छ त। कन्ज्युमरले इक्विलिब्रियम कहिले हेर्ने भयो? गुड एक्स चाहिँ तपाईँको 10 हुँदाखेरि, ए 20 हुँदाखेरि, गुड why चाहिँ 10 हुँदाखेरि हाम्रो कन्ज्युमरले चाहिँ 3वटा उपभोग गर्दाखेरि र 5वटा उपभोग गर्दाखेरि चाहिँ इक्विलिब्रियम इन्कमसँग इक्वल हुने भयो भनेर भन्नु खोजेको है यो। ल, अब यसमा चाहिँ हामीले के निकाल्नु पर्यो त? MUX equals to then cardinal utility approach अन्तर्गत के पर्छ? MUX divide by PX equals to MUY divide by PY equals to MUM हुने भयो। ठिक छ। ल, MUX divide by PX equals to यो भनेपछि कहाँ हुने भयो त? MUX 30 होइन, MUY पनि 30। ल, सजिलै भइहाल्यो। 30 is equals to 30 हुँदाखेरि 110 हुने भयो कि। ल ल, यति गर्दाखेरि सकियो है त। यसमा चाहिँ तपाईँको बजेट कन्स्ट्रेन्ट, ए तपाईँको चाहिँ बनाउनु पर्दैन, बजेट लाइन बना भनेर भनेको छैन, नत्र भने बजेट लाइन पनि बनाउनु पर्थ्यो होइन। बजेट लाइन बना भनेर भनेको छैन, नत्र भने बजेट लाइन पनि बनाउनु पर्थ्यो है त। बजेट लाइन बनाइ नै भनेको भए पनि के हुन्छ र, के नै छ र त। बजेटै बना भनेको भए हाम्रो PX QX plus PY QY राखेर बजेट लाइन बनाउनु मिल्थ्यो। ल, सार्नु होला है त।
ल। ल, यो युनिटको अरू अरू यसो क्वेसनहरू हेर्नु होला है। यो युनिटको अरू अरू बजेट लाइनको यसो क्वेसनहरू हेर्नु होला। नआउने छ भने राख्नु होला, हामी यहाँदेखि चाहिँ भोलि हेर्छौँ ल। ठिक छ, ल, गुड नाइट।